लोकतन्त्रलाई जीवन्त राख्नको लागि निर्वाचन हुन जरुरी छ र त्यो निर्वाचन धाँधली रहित, निष्पक्ष र भयरहित वातावरणमा हुनुपर्छ। त्यसका निम्ति अहिलेका सरकार समक्ष म आह्वान गर्न चाहन्छु, नेपाली कांग्रेस बदलिएको छ, नेपाली कांग्रेस रूपान्तरित भएको छ, नेपाली कांग्रेस युवाहरूको पार्टी भएको छ। नेपाली कांग्रेसले नेतृत्वको अनुहार मात्रै फेरेको छैन, विचार शैली, कार्यशैली, नीति, विचार र सिद्धान्त र तपाईँको चाहिँ सोच पनि परिवर्तन गरेको छ। खानेपानीको आन्दोलनको नेतृत्व गर्ने मध्येको म एउटा व्यक्ति पनि हो। त्यसकारण मैले त्यो बेला नै यो आयोजना, खानेपानी आयोजना ल्याउँदै गर्दा नै भूमिगत स्रोत चाहिँ अल्पकालीन हुन्छ, भूमिगत स्रोत दीर्घकालीन हुँदैन, त्यसकारण कोशीबाट पानी ल्याउनुपर्छ भनेर त्यो बेला आवाज उठाएको थिएँ। त्यसै गरी हाम्रो क्षेत्र हात्ती, बाँदर लगायतको जङ्गली जनावरहरूबाट पनि तपाईँको चाहिँ प्रताडित क्षेत्र हो। त्यसकारण हात्ती, बाँदर लगायतको जनावरहरूबाट तपाईँको चाहिँ भएको तपाईँको क्षति न्यूनीकरण गर्ने र त्यो क्षतिमा चाहिँ राहतहरू उपलब्ध गराउने कुरामा म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी बाङ्गे हुँदै, नडा हुँदै धरान आउने सडकलाई कालोपत्रे गर्ने, यता कालोबन्जर हुँदै कुम्बियाल हुँदै धरान आउने बाटोलाई कालोपत्र गर्ने, पञ्चायन हुँदै हरियाली हुँदै धरान आउने बाटोलाई चाहिँ कालोपत्र गर्ने, यता तपाईँको चाहिँ चिन्ने डाँडा हुँदै विष्णु पादुका जाने, यता तल सर्दो पुल जुन बनिसकेको छ भन्ज्याङ, विष्णु पादुका भन्ज्याङ हुँदै जाने, यता बरडाँडा हुँदै सूर्यकुण्ड हुँदै वर क्षेत्रसम्म जोड्ने बाटोलाई चाहिँ पक्की सडकको रूपमा निर्माण गरेर जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम सञ्चालक तथा नेपाली कांग्रेस सुनसरीका पार्टी सचिव तथा निर्वाचन परिचालन मूल समितिका सदस्य सचिव माधव घिसिङज्यू, आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको नेपाली कांग्रेस पार्टीको तर्फबाट आयोजित चुनावी आमसभाका सभा अध्यक्ष तथा नेपाली कांग्रेसका कोशी प्रदेश महामन्त्री युवा नेता साथै यस निर्वाचन परिचालन मूल समितिका संयोजक उमेश थापाज्यू, यस सभाका प्रमुख अतिथि नेपाली कांग्रेसका श्रद्धेय नेता पूर्व सहमहामन्त्री आदरणीय नेता भीष्मराज आङदाम्बेज्यू, नेपाल सरकारका पूर्व डीआईजी रमेश खरेलज्यू, पूर्व केन्द्रीय सदस्य आदरणीय दिदी मिना सुब्बाज्यू, त्यसै गरी लक्ष्मी खतिवडाज्यू, माननीय प्रदेश सांसद ममता तामाङज्यू, पूर्व सांसद हरिनाथ बास्तोलाज्यू, पूर्व प्रदेश सांसद आदरणीय चन्द्रप्रसाद श्रेष्ठज्यू लगायत देशमा आसीन नेतागणहरू, उपस्थित यस चुनावी आमसभामा पाल्नुभएका सम्पूर्ण यस क्षेत्रवासी आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रत्यक्ष तर्फको उम्मेद्वार सुजेन्द्र गोले तामाङ र समानुपातिक तर्फका उम्मेद्वार निर्मला गुरुङ राईको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल, जय नेपाल, जय नेपाल। आदरणीय जनसमुदायहरू, फागुन 21 गते हुन गइरहेको निर्वाचन यो अत्यन्तै विषम र संवेदनशील घडीमा हुन गइरहेको छ। देशको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, जनतामा निहित सार्वभौम सत्ता र हामीले सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र, सङ्घीयता र गणतन्त्रात्मक व्यवस्था रहने कि नरहने भन्नेसँग जोडिएको यो निर्वाचन नेपाली जनताले अत्यन्तै विवेकपूर्ण ढङ्गले र गम्भीर भएर, संवेदनशील भएर हेरिरहेको मैले त्यो अनुभूति गरेको छु। हामीले यस क्षेत्रका सबै वडामा मतदाताहरूसँग भेटघाट कार्यक्रमहरू सम्पन्न गर्दै गर्दा जनताको भावना, जनताको इच्छा, जनताको आकांक्षालाई हामीले राम्रोसँग बुझ्ने मौका पायौँ। त्यसकारण पनि यो निर्वाचनबाट यस भेगका जनताले कुनै चटके, कुनै जादुगरलाई होइन, कुनै उत्तेजना फैलाउने, समाजमा द्वेष फैलाउने, समाजमा जनता जनता बीचमा घृणा फैलाउनेहरूलाई होइन, यो देशलाई सम्हाल्ने असल नेतृत्व, इमान्दार नेतृत्व, निष्ठावान नेतृत्वलाई चयन गर्नुपर्छ भनेर उहाँहरूले एउटा चाहिँ अठोट र त्यो मनोविज्ञान बनाएको मैले पाएको छु। त्यसकारण सामाजिक सञ्जालमा जतिसुकै इमोसनल ब्ल्याकमेल गरे तापनि जनताको मन, यो 21औं शताब्दीको जनताको मन अब त्यस्ता इमोसनल ब्ल्याकमेलले घिरिनेवाला, फर्किनेवाला मैले पाइनँ। त्यसकारण अहिले जनताले अनुभवी, कर्मठ, योग्य, सक्षम र जनताप्रति सदैव जवाफदेही, जनताप्रति सदैव उत्तरदायी नेतृत्वलाई रुचाएको मैले महसुस गरेको छु। त्यसकारण यस मानेमा न कुनै नयाँ न कुनै पुरानो राजनीतिक पार्टी नयाँ वा पुरानो भन्दैमा त्यो जनताको रोजाइको विषय हुँदैन। उम्मेद्वारको पृष्ठभूमि, उम्मेद्वारको छवि, यो उम्मेद्वारको योग्यता र क्षमतालाई पनि जनताले मूल्याङ्कन गरेको मैले पाएको छु। कुनै समय थियो पार्टीलाई मात्रै हेर्ने, पार्टीको चुनाव चिन्हलाई मात्रै रोज्ने समय पनि थियो। उम्मेद्वार को उठेको छ, कस्तो उम्मेद्वार उठेको छ, कुन पृष्ठभूमिबाट आएको उम्मेद्वार हो, त्यो कुराको लेखाजोखा जनताले गर्दैन थिए। त्यस्तो समय पनि थियो। तर अहिले उम्मेद्वारको प्रतिबद्धता, उम्मेद्वारको चाहिँ योग्यता, क्षमता र जनताप्रतिको समर्पण भावलाई पनि जनताले चाहिँ मूल्याङ्कन गरिरहेको मैले त्यो महसुस गरेको छु। त्यसकारण अहिलेको मतदाता भनेको सचेत र विवेकशील मतदाता हो। त्यसकारण सचेत र विवेकशील मतदाताले गलत नेतृत्वलाई, गलत उम्मेद्वारलाई पक्कै पनि जिताउने छैनन्। यो क्षेत्रको चाहिँ जनताको आवाजलाई, जनताको भावनालाई मैले त्यो रूपमा बुझेको छु। त्यसकारण पनि फागुन 21 गते हुन गइरहेको यस निर्वाचनमा नेपाली कांग्रेस पार्टीको उम्मेद्वारले ऐतिहासिक जित हासिल गर्छ र हाम्रो जित सुनिश्चित छ भन्ने कुरा म यहाँ आज उद्घोष गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी चुनावमा स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ। चुनाव लोकतन्त्रको अत्यन्तै सुन्दर पक्ष हो। चुनाव भएन भने लोकतन्त्र रहँदैन। त्यसकारण लोकतन्त्रलाई जीवन्त राख्नको लागि निर्वाचन हुन जरुरी छ र त्यो निर्वाचन धाँधली रहित, निष्पक्ष र भयरहित वातावरणमा हुनुपर्छ। त्यसका निम्ति अहिलेका सरकार समक्ष म आह्वान गर्न चाहन्छु, कुनै पनि किसिमको डर त्रास र भयको वातावरणमा मतदाताहरूले मतदान गर्नुपर्ने वातावरणको अन्त्य गर्न म आग्रह गर्न चाहन्छु। तर विकास र समृद्धिका यात्रामा भने हामी सहकार्य गर्न चाहन्छौँ। हाम्रो ठाउँको, हाम्रो गाउँको, हाम्रो क्षेत्रको उन्नति प्रगतिको सिलसिलामा हामी सबै आस्थाका दलहरूसँग, सबै पक्षका जनताहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। तर यहाँ अहिले नयाँ भनिएकाहरू निषेधको राजनीति गरिरहेको छ, उत्तेजनाको राजनीति गरिरहेको छ, विरोधको राजनीति गरिरहेको छ। देशमा तपाईँको चाहिँ अराजकतावादको चाहिँ माहौल बढाइरहेको अवस्थाहरू छ। हामी शान्ति, सुशासन र अमन चयन चाहिरहेका छौँ, विकास र समृद्धि चाहिरहेका छौँ। तर जनतालाई लडाउने, युवाहरूलाई उचाल्ने पछार्ने कामहरू गरिरहेका छन्। त्यसकारण यो चुनावले हामीलाई एउटा देश सम्हाल्ने नेतृत्व खोजिरहेको छ। देश सम्हाल्नको लागि जिम्मेदार नेतृत्व चाहिन्छ, परिपक्व नेतृत्व चाहिन्छ, अनुभवी नेतृत्व चाहिन्छ, जसको इतिहास पनि गर्विलो होस्। त्यस्तो नेतृत्व चयन गर्नको निम्ति आम मतदाताहरू तयार रहेको मैले पाएको छु। त्यसकारण पनि नेपाली कांग्रेसले यो क्षेत्रमा चुनाव जित्दैछ। आदरणीय जनसमुदायहरू, नेपाली कांग्रेसले यो क्षेत्रमा कुनै पाप गरेको छैन, कुनै गल्ती गरेको छैन अहिलेसम्म। यो क्षेत्रका जनताको लागि नेपाली कांग्रेसले सकेसम्मको सहयोग गरिरहेको छ, जनतासँग सकेसम्मको सहकार्य गरिरहेको छ। तर नेपाली जनताप्रति पटक पटक जनताबाट अन्याय भइरहेको अवस्था छ। आज नेपाली कांग्रेसले पटक पटक चुनाव हारे तापनि यो क्षेत्रको समुन्नतिको लागि, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गराएको छ। आज त्यसले गर्दाखेरि यो क्षेत्रको अर्थतन्त्र धानिएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ हजारौँले रोजगारी पाएको छ, हजारौँको चाहिँ व्यापार व्यवसाय चलेको छ, जनजीविका चलेको छ। आज यो स्वास्थ्य क्षेत्रको एउटा हबको रूपमा चाहिँ विकास भइँदै गइरहेको अवस्था पनि छ। तर नेपाली कङ्ग्रेसले आजसम्म यो क्षेत्रमा चाहिँ जित्न सकेको छैन। जित्न नसकेकै कारणले 48 सालदेखि उठाइएको हाम्रा चाहिँ चुनावी मुद्दाहरू आज 82 सालमा पनि हामी उठाइरहेका छौँ। हिजो जितेर जानेहरूलाई प्रश्न गर्नुहोस् तपाईँहरूले, आदरणीय मतदाताहरू, तपाईँहरूले पटक पटक मतदान गरेर सांसदमा पठाएका सांसदहरूले आज कुन कुन योजना ल्यायो, कुन कुन समस्याको समाधान गर्यो, कुन कुन समस्याको हल गर्यो, त्यो कुरालाई एकपल्ट सोच्नुहोस्, एकपल्ट उनीहरूलाई प्रश्न गर्नुहोस्। तपाईँले मतदान गर्नुभन्दा अगाडि कम्तीमा त्यो कुरा म सोच्न आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, नेपाली कांग्रेस बदलिएको छ, नेपाली कांग्रेस रूपान्तरित भएको छ, नेपाली कांग्रेस युवाहरूको पार्टी भएको छ। नेपाली कङ्ग्रेसले नेतृत्वको अनुहार मात्रै फेरेको छैन, विचार शैली, कार्यशैली, नीति, विचार र सिद्धान्त र तपाईँको चाहिँ सोच पनि परिवर्तन गरेको छ। त्यसकारण यो बदलिएको काङ्ग्रेसले हिजो गरेको गल्ती अब कदापि दोहोऱ्याउँदैन छैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर म आदरणीय यस क्षेत्रका मतदाताहरूलाई पनि भन्न चाहन्छु, हामी त्यो हिजोको गल्ती दोहोऱ्याउने छैनौँ, यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर के तपाईँहरू हिजो गल्ती गरिरहेको, पटक पटक चुनावमा गल्ती गरेको त्यो गल्तीलाई तपाईँहरू दोहोऱ्याउन चाहनुहुन्छ? फेरि पनि चाहनुहुन्छ? फेरि पनि? त्यसकारण अब हामी एक पटक पनि कुनै गल्ती दोहोऱ्याउँदैनौँ। तर तपाईँहरूले पनि त्यो गल्तीलाई सुधार गर्दै यो पटक नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्नुहोस्। फागुन 21 गते पछिको सम्पूर्ण जिम्मेवारी नेपाली कङ्ग्रेसले लिन्छ। तपाईँहरूलाई सुख, शान्ति, समृद्धि, उन्नतिको अवसर, रोजगारको अवसर, शिक्षामा पहुँच, स्वास्थ्यमा पहुँच, सबै तपाईँको चाहिँ समस्याको समाधान नेपाली कङ्ग्रेसले दिन्छ, यो गरेर देखाउँछ। म तपाईँहरूसँग कबुल गर्न चाहन्छु, बाचा गर्न चाहन्छु। अहिलेसम्म आदरणीय जनसमुदायहरू, अहिलेसम्म यहाँ थुप्रै दलले चुनाव जिते, थुप्रै उम्मेद्वारले चुनाव जित्यो, तर आजसम्म यस क्षेत्रका जनताले कहिले पनि जितेन, हारिरह्यो, पटक पटक हारिरह्यो। त्यो हारको बदला लिने दिन फागुन 21 गते हो, यो स्मरण रहोस् आदरणीय जनसमुदायहरू। यसकारण नेपाली कङ्ग्रेसले पनि यो ठाउँमा खुन पसिना मेहनत गरेको छ, त्यसको पनि मूल्याङ्कन हुनुपर्छ। त्यसकारण आज म यहाँ उभिएर तपाईँहरूलाई मतको अपिल गर्दै गर्दा तपाईँले मैले यो भूगोलमा गरेको राजनीतिक योगदान, सामाजिक योगदान, प्रशासनिक योगदानको अथवा मेरो व्यक्तिगत मूल्याङ्कन र मेरो पार्टीको मूल्याङ्कन गर्दै गर्दाखेरि फागुन 21 गतेको दिन मेरो र मेरो पार्टीको मात्रै मूल्याङ्कनको दिन होइन। यो दिन तपाईँहरू मतदाताहरूको पनि अग्नि परीक्षाको दिन हो। तपाईँहरू पनि हार्नुभयो भने, चुक्नुभयो भने फेरि अरू 5 वर्ष, अरू 10 वर्ष यो क्षेत्र पछाडि पर्छ। आजसम्म हाम्रो क्षेत्र किन पछाडि पर्यो? त्यसको एउटै मात्रै कारण छ, यहाँबाट जितेर गएका सांसदहरूले, जनप्रतिनिधिहरूले यहाँको समस्यालाई सिंहदरबारभित्र छिराउन सकेन, सिंहदरबारमा पहुँच पुर्याउन सकेन, यहाँका जनप्रतिनिधिको पहुँच सिंहदरबारसम्म पुग्न सकेन। त्यसकारण यहाँ कुनै पनि राष्ट्रिय स्तरको योजनाहरू आउन सकेन, राष्ट्रिय गौरवको योजनाहरू आउन सकेन, नगर गौरवको योजनाहरू आउन सकेन। जति पनि योजना आएको छ नेपाली कङ्ग्रेसले हारेर पनि लिएको छ। असफल नै भए पनि त्यो व्यवस्थापनको तपाईँको अकर्मण्यताको कारणले गर्दा, कन्सल्टेन्सीको चाहिँ तपाईँको चाहिँ असफलताको कारणले गर्दा असफल भए तापनि एडिबी खानेपानी आयोजना नेपाली कङ्ग्रेसले ल्यायो। आज त्यसको कारणबाट केही न केही भए पनि हामीलाई चाहिँ खानेपानीको राहत पुगेको छ, तर पनि खानेपानीको समस्या समाधान भएको छैन। अहिले पनि पानीमा के अरे धारामा हाम्रो दिन बिराएर खानु परिरहेको अवस्था छ। अहिले पनि कति जनताको घरमा पानी नपुगेको अवस्था छ। त्यसकारण यो अल्पकालीन तपाईँको चाहिँ आयोजनाहरूले धरानको यो क्षेत्रको खानेपानीको समस्या समाधान हुन सक्दैन। त्यसकारण हामीले दीर्घकालीन खानेपानी आयोजनाको माग राखिरहेका छौँ। खानेपानीको आन्दोलनको नेतृत्व गर्ने मध्येको म एउटा व्यक्ति पनि हो। त्यसकारण मैले त्यो बेला नै यो आयोजना, खानेपानी आयोजना ल्याउँदै गर्दा नै भूमिगत स्रोत चाहिँ अल्पकालीन हुन्छ, भूमिगत स्रोत दीर्घकालीन हुँदैन। त्यसकारण कोशीबाट पानी ल्याउनुपर्छ भनेर त्यो बेला आवाज उठाएको थिएँ। तर विज्ञहरूले जमिन मुनिको पानी सुक्दैन, दीर्घकालीन हुन्छ, यो 50औं 100औं वर्ष केही हुँदैन भन्ने खालको रिपोर्ट दिएपछि त्यो रिपोर्टको आधारमा यो योजना अगाडि बढेको थियो। आज यो आयोजनाले न त डिपिआर बमोजिम लक्ष्य बमोजिमको चाहिँ उत्पादन गरेको छ, न त वितरण नै गर्न सकेको छ। त्यसकारण खानेपानी आयोजनाको माग हामीले उठाइरह्यौँ। हामी यहाँ हारे तापनि, यहाँ हामी प्रतिपक्ष भए तापनि खानेपानीको आवाजलाई उठाइरह्यौँ र कङ्ग्रेस समेत सम्मिलित भएको चाहिँ सरकारले 6 अरबको चाहिँ खानेपानी आयोजना ल्याउँदै गर्दाखेरि यहाँका हाम्रो चाहिँ मेयर साहबले त्यो आयोजनालाई लत्याइदिनु भएको छ। यो कुराको चाहिँ हिसाब किताब फागुन 21 गते हुन्छ। धराने जनताले खानेपानी खान पाउने अधिकारलाई यसरी वञ्चित गर्ने काम जुन ढङ्गले भएको छ, त्यसको हिसाब किताब फागुन 21 गते हुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँका जनताले त्यसको बदला पक्कै पनि लिन्छ भन्ने मैले विश्वास लिएको छु। र म खानेपानीको समाधानको विषयमा मेरो स्पष्ट धारणा छ। अब कोशीको पानी पनि होइन, हामीसँग राजमार्गको पनि समस्या छ, खानेपानीको पनि समस्या छ। त्यसकारण सर्दुबाट धरान तमोर सेउती, धरान तमोर सुरुङ मार्ग बहुउद्देश्य आयोजना बनाएर राजमार्गको समस्या पनि समाधान गर्ने, खानेपानी पनि ल्याउने, खानेपानी पनि सिँचाइ पुग्ने गरी खानेपानी ल्याउने अनि यातायातको पहुँच पनि विस्तार गर्ने र तपाईँको चाहिँ विद्युत पनि उत्पादन गरेर यो क्षेत्रलाई खानेपानी, सिँचाइ, यातायात र विद्युतमा आत्मनिर्भर बनाउने योजनालाई हामीले चाहिँ जोडतोडका साथ अगाडि सार्नुपर्छ। यो कुरालाई चाहिँ आम जनताले चाहिँ तपाईँको चाहिँ अनुमोदन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रो सुकुम्बासीको समस्या आज पनि जिउका त्युँ रहेको छ। सुकुम्बासीहरू, भूमिहीन सुकुम्बासीहरू लाल पूर्जा विहीन भएर बसिरहेको छ। कतिवटा तपाईँ चुनाव सम्पन्न भए, जितेर जाने सांसदहरूको पहिलो शर्त नै सुकुम्बासीलाई सम्बोधन गर्ने उनीहरूको चाहिँ दोष हुन्थ्यो, उनीहरूको घोषणापत्रमा प्राथमिकता क्रममा परेको हुन्थ्यो। तर अहिले पनि सुकुम्बासीहरू चिच्याइरहेको छ। अहिले पनि सुकुम्बासीहरूले न्याय पाएको छैन। अहिले पनि उनीहरू अत्यन्त जोखिमपूर्ण बसोबास गरिरहेको अवस्था छ। खोला नालाको किनारमा बसेर बर्खाको समयमा आजको राति पो बगाउने हो कि भोलिको राति पो बगाउने हो कि भनेर जोखिमपूर्ण ढङ्गले चाहिँ बसिरहेको अवस्थाहरू छ। त्यसकारण म आज यहाँ उद्घोष गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, नेपाली कांग्रेस जितेर गइसकेपछि नेपाली कङ्ग्रेसको सरकारले तमाम सुकुम्बासीहरू, यहाँ यो क्षेत्रको सुकुम्बासी मात्र होइन, देशैभरको सुकुम्बासीहरूको निम्ति लाल पूर्जा वितरण गर्ने र उनीहरूको सुरक्षित बसोबास र घाँसपासको कपासको ग्यारेन्टी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गऱ्यौँ, तर आजको जनसङ्ख्या वृद्धि, स्वास्थ्य क्षेत्रमा भएको तपाईँको चाहिँ जनतामा भएको चाहिँ विभिन्न तपाईँको सङ्क्रमणहरूको कारणले गर्दाखेरि, त्यहाँ चाहिँ पुरानो चाहिँ आज मेसिन उपकरणहरू भएको कारणले गर्दाखेरि आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सोचे अनुरूपको, जनअपेक्षा अनुरूपको स्वास्थ्य सेवा प्रवाह गर्न सकिरहेको छैन, स्वास्थ्य शिक्षा त्यहाँ प्रवाह गर्न सकिरहेको छैन। त्यसकारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अत्याधुनिक उपकरण सहित सुविधा सम्पन्न र त्यस बनाएर त्यसको स्तरोन्नति गरेर यस क्षेत्रका जनतालाई सुलभ ढङ्गले र चाहिँ एउटा प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाउनको निम्ति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी वर्षौँदेखि तपाईँको चाहिँ विवादमा रहेको, अन्यायमा परेका सर्दु जलाधार पीडित त्यहाँका चाहिँ जनसमुदायहरूको सन्दर्भमा पनि म आज बोल्न चाहन्छु। आज सर्दु जलाधार क्षेत्रको सीमाङ्कन नै नगरिकन त्यहाँका चाहिँ 3500 भन्दा बढी घरधुरीहरूलाई आज तपाईँको हातमा लाल पूर्जा भए तापनि भूमिहीन रूपमा बनाइएको छ, एउटा शरणार्थी जस्तो बनाइएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि उनीहरूलाई जुन रोका गरिएको छ, त्यो रोका गरेको जग्गालाई जलाधार क्षेत्रको पुनः सीमाङ्कन गरेर जलाधार नपर्ने इलाकामा भएका, त्यो क्षेत्रमा भएका सबै 3500 घरधुरीहरूको जग्गा फुक्का गरेर उनीहरूलाई यहाँको चाहिँ असली भूमिपति बनाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँको अर्थतन्त्र, यो क्षेत्रको अर्थतन्त्र तहस नहस हुनुको पछाडि सहकारी क्षेत्रमा भएको तपाईँको चाहिँ त्यो सहकारी क्षेत्रमा भएको तपाईँको ठगको कारणले पनि भइरहेको अवस्था छ। हाम्रो बरा र झरनामा धेरै बचतकर्ताहरूको बचत डुबिरहेको अवस्था छ। त्यसलाई फेरि उहाँहरूको बचतकर्ता बचत रकमलाई सम्बन्धित बचतकर्तालाई उपलब्ध गराउनको लागि म जितेको भोलिपल्टदेखि त्यसमा म काम गर्नेछु। आवश्यक कानुनहरू संशोधन गर्नको लागि अगाडि लाग्नेछु। जुन सञ्चालकहरूले बचतकर्ताको रकम तिर्छु भनेर उसले चाहिँ एउटा ग्यारेन्टीका साथ आउँछ भने त्यो तिर्ने वातावरण मिलाउने, कानुनमा चाहिँ आवश्यक संशोधन गर्ने र सञ्चालक र बचतकर्ताको सम्बन्धलाई अझ सुमधुर बनाएर लैजाने र उनीहरूको व्यवसाय पनि सञ्चालन हुने र बचतकर्ताहरूले पनि आफ्नो बचत पाउने त्यो वातावरण म सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रो धरान तपाईँको चाहिँ एउटा व्यापार खस्किँदै गइरहेको अवस्था छ। त्यसकारण व्यापार व्यवसाय मैत्री वातावरण बनाउनुको निम्ति म पहल गर्नेछु र सबै व्यापार व्यवसायीहरूको सुरक्षाको चाहिँ प्रत्याभूति पनि, त्यसको ग्यारेन्टी पनि म दिलाउन चाहन्छु। हिजोको यहाँको अभिभावकहरूले तपाईँको यहाँको चाहिँ व्यावसायिक प्रतिष्ठानहरू जल्दाखेरि त्यहाँ कार्यरत 200-300 जनाको चाहिँ रोजगारीहरू गुम्दाखेरि पनि मुखदर्शक भएर हेरिरहे। तर म जितेपछि यो क्षेत्रको एउटा अभिभावकीय भूमिकाको चाहिँ जिम्मेवारी त्यो वहन गर्नेछु, त्यो जिम्मेवारी बोधका साथ काम गर्नेछु र कुनै पनि व्यापारीले, कुनै पनि व्यापार व्यवसायीले आफ्नो व्यापार व्यवसाय सञ्चालन गर्ने क्रममा असुरक्षित महसुस गर्ने त्यो अवस्था, त्यो वातावरण म बन्न दिने छैन। त्यसकारण सम्पूर्ण उद्योगी व्यवसायहरूलाई निर्विवाद रूपमा, स्वतन्त्र रूपमा आफ्नो व्यापार व्यवसाय सञ्चालन हुने त्यो व्यवस्था, त्यो वातावरण म बनाउँछु। यहाँहरूमा लाग्दै गरेको दोहोरो करको खारेजीको लागि पनि पहल गर्नेछु र हाम्रो पार्टी सभापतिले भ्याट पनि अहिले गगन सरकार बनिसकेपछि 13% लाग्दै गरेको भ्याटलाई 10% कायम गर्ने भनेर उहाँले उद्घोष पनि गरिसक्नु भएको छ। 10 लाखसम्मको आयमा कुनै किसिमको चाहिँ ट्याक्स नलाग्ने पनि उद्घोष गरिसक्नु भएको छ। त्यसकारण यो कुरालाई तपाईँको चाहिँ यो क्षेत्रमा पनि लागू गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो क्षेत्र हात्ती बाँदर लगायतको जङ्गली जनावरहरूबाट पनि तपाईँको चाहिँ प्रताडित क्षेत्र हो। त्यसकारण हात्ती बाँदर लगायतको जनावरहरूबाट तपाईँको चाहिँ भएको तपाईँको क्षति न्यूनीकरण गर्ने र त्यो क्षतिमा चाहिँ राहतहरू उपलब्ध गराउने कुरामा म चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदिवासी जनजाति समुदायको यो सहरको रूपमा पनि यसलाई हामी चिन्छौँ। यो आदिवासी जनजाति निर्माणाधीन बहुजातीय सङ्ग्रहालय मेरो पहल र मेरो नेतृत्वमा मेरो सङ्घर्षबाट सुरु भएको हो। यो कसैसँग छिप्न सक्दैन यो कुरा। त्यसकारण तत्कालीन धरान नगरपालिकालाई हामीले कब्जा गरेर बहुजातीय सङ्ग्रहालयलाई जग्गा प्राप्त र पैसा बजेट छुट्याएर चाहिँ त्यो काम सुरु गरेका छौँ। अहिले त्यो निर्माणाधीन अवस्थामा छ र हामी निर्वाचित भइसकेपछि त्यसलाई सङ्घीय बजेट मार्फत सम्बोधन गरेर छिट्टै त्यसलाई चाहिँ सम्पन्न गर्ने गरी काम गर्नेछु। र आदिवासी जनजाति समुदायले अहिले पनि आफ्नो चाहिँ पहिचान र चाहिँ अस्तित्व नपाएको गुनासो गरिराख्नु भएको छ। नेपाली कङ्ग्रेसले एउटा चाहिँ लोकतन्त्रलाई चाहिँ विश्वास गर्ने पार्टी भएको हुनाले लोकतन्त्रभित्र सबैको अधिकार प्राप्त गर्ने त्यो अधिकार सुनिश्चित हुन्छ। त्यसकारण यहाँका आदिवासी जनजाति समुदायले आफ्नो पहिचान प्राप्त नगरेको त्यो अनुभूति भएको छ भने हामी त्यो पहिचान उपलब्ध गराउने काम, तपाईँहरूको अस्तित्व, तपाईँहरूको संस्कार, तपाईँहरूको संस्कृति, तपाईँहरूको चाहिँ धर्म, रीतिरिवाज, परम्पराहरूलाई, तपाईँहरूको मौलिकतालाई नेपालको समस्याको रूपमा होइन, नेपालको सम्पत्तिको रूपमा स्थापित गरेर सम्मानपूर्वक तपाईँको चाहिँ पहिचान स्थापित गर्ने ग्यारेन्टी पनि म गर्न चाहन्छु। म यो क्षेत्रमा हाम्रो चाहिँ केही समय अगाडि, केही वर्ष अगाडि हाम्रो सामाजिक, जातीय, धार्मिक सद्भाव भड्किने खालका गतिविधि पनि भएको थियो। झन्डै झन्डै हामी द्वन्द्वमा फँसेका पनि थियौँ। तर हाम्रा राजनीतिक दलहरूको एउटा चाहिँ जिम्मेवारपूर्ण सुझबुझका कारण त्यसलाई त्यो घटनाबाट हामी बाँच्न सफल भएका छौँ। त्यसकारण हामी निर्वाचित भइसकेपछि यो क्षेत्रमा कुनै पनि किसिमको चाहिँ सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव भड्किन दिने छैनौँ। सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूले सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक आफ्नो धार्मिक कार्यक्रम गर्न पाउने, सम्मानपूर्वक आफ्नो सांस्कृतिक कार्यक्रम गर्न पाउने त्यो वातावरणको चाहिँ म ग्यारेन्टीका साथ निर्माण गर्ने उद्घोष गर्न चाहन्छु। त्यसै गरी 2025 सालदेखि यो क्षेत्रमा कोशी पीडितहरू छन्, कोशी बाढी पीडितहरू रहेका छन्। उनीहरूको तपाईँको चाहिँ सयौँ बिघाहरू आफ्नो जग्गा जमिनहरू कोशीले कटान गरेर लगेको छ। आजसम्म उनीहरू राहतको लागि, क्षतिपूर्तिको लागि सङ्घर्ष समितिहरू बनाएर लडिरहेका छन्, तर आजसम्म उनीहरूको कुनै सुनवाई भएन। यो क्षेत्रका चाहिँ सांसदले आजसम्म त्यो कुरालाई क्याबिनेटमा पुर्याउन सकेन, सिंहदरबारमा पुर्याउन सकेन, संसदभित्र पुर्याउन सकेन। तर म आज तपाईँहरूसँग वचनबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय कोशी पीडित जनसमुदायहरू, तपाईँहरूको जुन त्यो समस्या छ, तपाईँहरूको जुन त्यो पीडा छ, अब त्यो संसद भवनभित्र गरिदिन्छ। म तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु, तपाईँहरूले क्षतिपूर्ति पाउनुहुनेछ, तपाईँहरूले राहत पाउनुहुनेछ, यो म ग्यारेन्टी गर्न चाहन्छु। हामीले हाम्रो भित्री सडकहरू पनि अहिले भत्किँदै गइरहेको अवस्था छ भने कतिपय ठाउँमा अहिले पनि हाम्रो कालोपत्रे सडक पूर्वाधारहरू भएको छैन। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, हामी बाङ्गे हुँदै नडा हुँदै धरान आउने सडकलाई कालोपत्रे गर्ने, यता कालोबन्जर हुँदै कुम्बियाल हुँदै धरान आउने बाटोलाई कालोपत्र गर्ने, पञ्चायन हुँदै हरियाली हुँदै धरान आउने बाटोलाई चाहिँ कालोपत्र गर्ने, यता तपाईँको चाहिँ नि चिन्ने डाँडा हुँदै विष्णु पादुका जाने, यता तल सर्दो पुल जुन बनिसकेको छ भन्ज्याङ विष्णु पादुका भन्ज्याङ हुँदै जाने, यता बरडाँडा हुँदै सूर्यकुण्ड हुँदै वर क्षेत्रसम्म जोड्ने बाटोलाई चाहिँ पक्की सडकको रूपमा निर्माण गरेर जाने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै यहाँ धार्मिक पर्यटनको पूर्वाधार निर्माण गरेर यसलाई चाहिँ एउटा चलायमान आर्थिक अर्थतन्त्र निर्माण गर्नको लागि पनि म चाहिँ मेरो तर्फबाट र चाहिँ हाम्रो संसदको तर्फबाट, गगन सरकारको तर्फबाट पहल हुनेछ, त्यसलाई उच्च प्राथमिकतामा राखेर हामीले काम गर्नेछौँ भन्ने कुरा पनि यहाँ उद्घोष गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, त्यसकारण यो चुनावी मैदानमा थुप्रै उम्मेदवारहरू आएका छन्, थुप्रै दलहरूले उम्मेदवारलाई अगाडि बढाएका छन्, हामी सबै राम्रा काम गर्छु भन्दै आएका छन्। तर यो प्रलोभनमा नपर्न तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेसलाई एकपटक विश्वास गरेर हेर्नुहोस्, आज यो क्षेत्र किन पछाडि पर्यो, अर्को क्षेत्र किन अगाडि बढेको छ भन्ने कुरा पनि तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहोस्। यहाँभित्र भएका यहाँ जितेर जाने सांसदले कहिले पनि अभिभावकीय भूमिका निर्वाह गर्न सकेन, यहाँका न स्थानीय तहसँग पनि समन्वय गर्न सकेन, यहाँका राजनीतिक दलहरूलाई पनि समन्वय गर्न सकेन। यहाँ कुनै पनि योजनाहरू आयो भने राजनीतिक दलहरू बिचमा चाहिँ विवाद हुन्छ, यहाँका स्थानीय तह र तपाईँको चाहिँ सङ्घ बिचमा चाहिँ विवाद हुन्छ, स्थानीय तह र प्रदेश बिचमा चाहिँ विवाद हुन्छ। त्यो विवादलाई समन्वयकारी भूमिका निर्वाह गरेर एउटा जिम्मेवारीपूर्ण ढङ्गले समन्वय गर्ने र त्यसलाई चाहिँ एउटा मिलाएर विकास निर्माणको कार्यलाई अगाडि बढाउने काम हाम्रा चाहिँ यहाँ यस अघिका सांसदहरूले गरेन। यसकारण म सांसद भइसकेपछि सांसद मात्रै होइन, सिङ्गो यो क्षेत्रको एउटा चाहिँ अभिभावकको भूमिकामा म बस्नेछु। म कुनै एउटा चाहिँ जितेर गए पनि नेपाली कङ्ग्रेस पार्टीको मात्रै सांसद बनेर काम गर्ने छुइनँ। सिङ्गो यो क्षेत्रवासीको मलाई मत दिने र मत नदिनेको पनि म अभिभावक भएर काम गर्नेछु, सबैलाई समन्वय गरेर काम गर्नेछु। मैले अघि नै भने, विकास र समृद्धिको यात्रामा म सबैसँग सहकार्य गर्छु। तर यो निर्वाचन अगाडि यो बदलिएको काङ्ग्रेसले कुनै दलको बैशाखी टेक्दैन, आफ्नो खुट्टामा उभिएर जनताको माझमा जान्छ, जनताको माझमा एक्लो प्रतिबद्धता व्यक्त गर्छ र त्यसलाई पुरा गर्ने सन्दर्भमा सबैलाई सहकार्यमा लिएर, सबैलाई तपाईँको चाहिँ समेटेर एउटा सामूहिक प्रयासले यो क्षेत्रको चाहिँ उन्नति, प्रगति र समुन्नति प्राप्त गर्ने दिशातर्फ म अगाडि बढ्नेछु। त्यसकारण आम मतदाताहरूले बुझ्नुपर्ने कुरा आएको छ। मिठो मिठो भाषण र चर्को चर्को भाषण गर्नेहरूले भोलि त्यो संसदको गरिमा राख्न सक्छ कि सक्दैन, त्यो संसदीय मूल्य मान्यताको मर्यादा राख्न सक्छ कि सक्दैन, यहाँको जनताको आवाजलाई संसदभित्र बुलन्द पार्छ कि पर्दैन, बोल्ने मात्र होइन, त्यहाँका त्यो समस्याहरूलाई समाधान गर्ने गरी योजना आयोजनाहरू ल्याउँछ कि ल्याउँदैन, ल्याउने त्यो ल्यागत राख्छ कि राख्दैन भन्ने कुराको पनि तपाईँहरूले लेखाजोखा गर्नुपर्छ। त्यसकारण म तपाईँहरूसँग यति कुरा बाचा गर्न चाहन्छु, जिते भने ती सबै हामीले प्रतिबद्धता जाहेर गरेको जुन छौँ ती सबै कुरा 5 वर्षभित्र पुरा गर्ने गरी आगामी 5 वर्षमा अर्को चुनावमा यो कुनै पनि तपाईँको चाहिँ यो मुद्दाहरू चुनावी मुद्दा नबन्ने गरी हामी काम गरेर देखाउँछौँ। हाम्रो सरकार, हाम्रो गगन सरकार एउटा प्रोजेक्ट गभर्मेन्ट हो। त्यसले गर्दाखेरि 15 वर्षमा गर्ने काम 3 सिटमा काम गरेर 5 वर्षमा काम गरेर देखाउने गरी देशलाई तपाईँको चाहिँ एउटा द्रुत तीव्र गतिमा चाहिँ तपाईँको चाहिँ समुन्नतिको यात्रामा लैजाने, समृद्धिको यात्रामा लैजाने गरी काम गरेर देखाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसकारण हामीलाई एकपल्ट मौका दिनको निम्ति आम मतदाताहरूमा, यस क्षेत्रका मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। त्यसकारण तपाईँहरूले जुन ढङ्गले नेपाली कङ्ग्रेस पार्टीलाई र म सुजेन्द्र तामाङलाई एउटा विश्वास गरेर जुन मत दिनुहुन्छ, त्यो विश्वासमा म एक इन्च पनि घात गर्ने छुइनँ।
एक इन्च पनि घात गर्ने छुइनँ। तपाईँहरूलाई एउटा गर्व हुने गरी म त्यो एउटा काम गरेर देखाउँछु। तपाईँहरूको मतको म सम्मान गर्नेछु। आज कुनै कुनै दलका नेताहरू, कुनै कुनै उम्मेदवारहरूले जनताले 5 वर्षको लागि सुम्पेको तपाईँको त्यो जिम्मेवारी पनि पुरा नगरिकन एउटा अवसरवादी चरित्र, एउटा महत्वाकांक्षी चरित्र बोकेर पालिकालाई टुरो बनाएर आज चुनावी मैदानमा आएको छ। त्यसले गर्दाखेरि त्यस्तो गैर जिम्मेवारी काम मबाट हुने छैन, मबाट त्यस्तो काम हुने छैन। सुशासनको क्षेत्रमा हामी एक पैसा पनि हिनामिना गर्दैनौँ, एक रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ र कसैलाई पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्न दिँदैनौँ। त्यो सुशासन हामी कायम गरेर देखाउँछौँ। हाम्रो पार्टी सभापतिले, नेताहरूले उद्घोष गरिसक्नु भएको छ। सुशासनको यात्रा गगन थापाको सम्पत्ति छानबिन गरेर, पूर्व पार्टी सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन गरेर, त्यसकारण सुशासन हामी आफूबाट सुरु गर्छौँ। मेरो पनि सम्पत्ति छानबिन गर्नको लागि म आज नेपाल सरकारका सम्पत्ति छानबिन गर्ने निकायलाई यो आम सभा मार्फत म उद्घोष गर्न चाहन्छु। छानबिन गर्नुहोस्। सुजेन्द्र तामाङले एक रुपियाँ तलमाथि गरेको रहेछ भने आजको जीवनमा म राजनीतिबाट सन्यास लिएर बस्न तयार छु। म यो समाजमा एउटा निरीह जनता भएर बस्न तयार छु। तर हामी जस्तो एउटा चाहिँ यो भूमिमा तपाईँको चाहिँ दुःख गरेर सामाजिक राजनीतिक योगदान गरेर आएको व्यक्तिहरू यो चाहिँ प्रलोभनमा फस्दैनौँ। म पनि भूपू आर्मीको छोरा हुँ। मेरो बुवा पनि ब्रिटिस आर्मी हुनुहुन्छ, भूपू ब्रिटिस आर्मी हुनुहुन्छ। त्यसकारण मलाई खाना लाउनको समस्या छैन। मलाई खाना लाउनको समस्या हुँदो हो त, मलाई यदि तपाईँको चाहिँ पैसाको मोह हुँदो त आज मेरा भाइहरू, बहिनीहरू, छोरीहरू, ज्वाइँहरू आज चाहिँ बेलायतमा चाहिँ रहनु भएको छ। त्यसकारण यदि म पैसाको लागि दौडिने व्यक्ति भएको हुनु हो भनेदेखि म विदेशतिर गइसकेको हुने थियो होला, आज बेलायतमा जागिर गरिरहेको, रोजगार गरिरहेको हुन्थ्यो होला। तर म यो ठाउँमा बसेर मेरो परिवार कुनै राजनीतिक पृष्ठभूमिको परिवार पनि होइन। मभन्दा अगाडिको मेरा चाहिँ परिवारका सदस्यहरू न कुनै राजनीतिमा संलग्न थिए र न म पछिका कुनै मेरा चाहिँ सन्तानहरू राजनीतिमा संलग्न भएका छन्, कोही भएका छन्। म एक्लो एउटा राजनीतिमा संलग्न भएको छु, समाजसेवामा लागेको छु। मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 24 वर्षको कार्यरत रहँदा यहाँका जनतालाई स्वास्थ्य सेवा गरेको सेवा आज त्यो चाहिँ मूल्याङ्कन भएको मैले पाएको छु। मैले विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा रहेर सेवा गरेको कुराहरूको आज त्यो मूल्याङ्कन भएको मैले पाएको छु। म जहाँ जहाँ संलग्न भएको छु त्यो त्यो सङ्घ संस्थाबाट, त्यो त्यो निकायबाट म प्रति देखाएको सद्भाव, म प्रति देखाएको चाहिँ माया, स्नेह आज मेरो चुनाव जित्ने एउटा चाहिँ कडीको रूपमा, एउटा चाहिँ त्यो वातावरणको रूपमा, त्यो चुनाव जित्ने शक्तिको रूपमा आएको छ। आज सबैले मलाई माया सद्भाव गर्नुभएको छ। मैले पैसाको खोलो बोकाएर चुनाव लडेको छुइनँ। मैले नितान्त आवश्यक चुनावी खर्च जो गरेर आज चाहिँ म यस चुनावी मैदानमा आएको छु। त्यसकारण हामी एउटा मितव्ययी ढङ्गले, पारदर्शी ढङ्गले नेपालको चाहिँ प्रचलित कानुन र चाहिँ निर्वाचन आयोगले जारी गरेको आचार संहिताको अधीनभित्र रहेर हाम्रा चुनावी कार्यक्रम र गतिविधि गरेर आज अन्तिम सभा हामी यहाँ सम्पन्न गर्न गइरहेका छौँ। यो कुरा पनि हाम्रो बदलिएको काङ्ग्रेसले आज उदाहरण प्रस्तुत गरेको छ। हिजोको जस्तो चुनाव हामी लडिरहेका छैनौँ। मैले देखेको छु यहाँ घरको कुनै भित्ता खाली छैन स्टिकर टाँसेर, घर कुनै चोक खाली छैन झन्डा र ब्यानर टालेर, सयौँका गाडी लस्कर कुदाएको छ, टेम्पो सिटी सफारी कुदाएको छ, होइन, दुनियाँ खर्च गरेको छ। आज सुशासनको कुरा गर्दै गर्दा त्यस्ता व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ कि पर्दैन, त्यो कुरा पनि लेखाजोखा राख्नुपर्छ। अब गगन सरकारले यो देशमा सुशासन कायम गराउँदाखेरि सुशासनमा हामी भनेका छौँ, नेताले भन्नुभएको छ, चाहे नेता होस् चाहे नेता होस्, चाहे रुखको छारी मुनि बस्ने होस्, चाहे घाम ताप्ने होस्, चाहे घन्टी बजाउने किन नहोस्, जोसुकै होस्, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने त्यो कानुन त, नेपालको कानुन त दण्डित हुनुपर्छ। त्यो दण्डित हुने वातावरण हामी सिर्जना गरेर देखाउँछौँ र यो क्षेत्रमा एउटा समृद्धि ल्याएर हामी देखाउँछौँ। हाम्रो पछाडि परेको क्षेत्रलाई 5 वर्षभित्र हामी अगाडि पुर्याउँछौँ र यो विश्वास तपाईँहरूलाई म राख्न चाहन्छु। यदि यो बाचा मैले बाचा गर्ने तपाईँहरूले चाहिँ यो परिवर्तनको अनुभूति दिलाउन सकिनँ भने अब एक वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। एक वर्षपछि तपाईँहरूको अगाडि मैले भोट माग्न आउनु पर्दैन, मेरो साथीहरू त्यही बेला चुनावमा लड्नु पर्दैन। मैले यो आज बाचा गरेको प्रतिबद्धताहरू, बाचाहरूलाई पुरा गर्नुको निम्ति मैले भोलिदेखि त्यो लाग्नु पर्दैन। त्यो मलाई हेक्का छ, राम्रोसँग हेक्का छ। त्यसकारण हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ।
आदरणीय मतदाताहरू, मतदाता जनसमुदायहरू, यो पटक चाहिँ नेपाली कङ्ग्रेसको यो ऐतिहासिक जितमा तपाईँ पनि सामेल हुनुहोस्। हामीले जितिसकेका छौँ। यो ऐतिहासिक जितको यात्रामा तपाईँ पनि सहभागी बन्नुहोस् र तपाईँले पनि एउटा चाहिँ हक स्थापित गर्नुहोस् कि मैले पनि तपाईँलाई मत दिएको थिएँ, मैले पनि नेपाली कङ्ग्रेसलाई मत दिएको थिएँ, यसकारण हाम्रो यो समस्या तपाईँले सम्बोधन गर्नुपर्छ भनेर तपाईँले पनि त्यो हक स्थापित गर्नुहोस्। र तपाईँहरूलाई अहिलेसम्म मैले राजनीतिक र सामाजिक योगदानबाट गरेको चाहिँ त्यो सेवाहरूबाट जुन मैले पनि मत माग्ने एउटा चाहिँ हक तपाईँहरूप्रति राखेको छु, त्यो हक प्रयोग गर्दै तपाईँहरूको अमूल्य मत माग्न चाहन्छु र त्यो मतको जहिले पनि म चाहिँ सम्मान गर्नेछु, कुनै किसिमको चाहिँ अनादर र चाहिँ अवमूल्यन गर्ने छुइनँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। र त्योभन्दा अगाडि एकपल्ट यो क्षेत्रको जनताले, यो क्षेत्रको जनताको कानले सुन्ने गरी हाम्रो जय नेपालको नारा घन्काइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। जय नेपाल, जय नेपाल। बक्लौरीले सुन्ने गरी कराइदिनुहोस्, जय नेपाल। कालाबन्जार भराउले सुन्नुहोस्, जय नेपाल। बाह्र क्षेत्रले सुन्नुहोस्, जय नेपाल। विष्णु पादुकाले सुन्नुहोस्, जय नेपाल। पाँच कन्याले पनि सुन्नुहोस्, जय नेपाल। यता हर्दिया दानाबारीले सुन्नुहोस्, जय नेपाल, जय नेपाल। धन्यवाद।